Welcome back to my channel. आज म मेथीको साग र हरियो मटरको पूरी मैले कसरी बनाउने गरेको छु भनेर तपाईहरूलाई पनि बनाएर देखाउँछु है। सबैभन्दा पहिला मैले हरियो मेथीको सागलाई राम्रोसँग सफा गरेर लिएको छु। यसलाई चाहिँ मसिनो हुने गरी काटेर लिनुपर्छ। त्यसैगरी मैले हरियो मटर पनि एक कचौरा जति लिएको छु। रोटी, पूरी, प्यानकेक, परौठाहरू बनाउँदा चाहिँ म सधैँ ज्ञानको चक्की आटा नै प्रयोग गर्छु। यो नेपाली ब्रान्ड हो। यसबाट रोटी बनाउँदा एकदमै नरम बन्छ र रोटी पनि मजाले फुल्छ। मैले चाहिँ सधैँ नै यही ब्रान्डको आटा प्रयोग गर्ने गर्छु। अब हामी पूरी बनाउनतिर लागौँ है त। सबैभन्दा पहिला एउटा ग्राइन्डिङ जारमा मटर, अलिकति हरियो खुर्सानी र लसुन, थोरै जिरा पनि राखेर यसलाई मिक्स गर्छु। अब यो मिक्सचरलाई हामी एउटा भाँडोमा खनाउँछौँ र त्यसमा मसिनो गरेर काटेको एक कचौरा मेथीको सागलाई पनि राख्छौँ। यसमा म अब 2 कचौरा जति आटा पनि राख्छु, 1 कचौरा सुजी पनि राख्छु। अब यसमा 1 चम्चा रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, थोरै जिरा धनियाँको धुलो र अलिकति हिङ, अलिकति ज्वानो र 1 चम्चा जति तेल राखेर राम्रोसँग मिक्स गर्छु। यसमा थोरै थोरै पानी राख्दै राम्रो डो बनाउनु पर्छ। डो धेरै गिलो या धेरै साह्रो पनि हुनु हुँदैन है, यत्तिको बनाउनु पर्छ। यसलाई आधी घन्टा जति रेस्ट गर्न दिउँ। अब थोरै पिठो लिएर यसमा तेल लगाएर रोटीको सेप दिनुपर्छ। यत्तिको भयो भने हाम्रो पूरी मजाले फुल्छ। धेरै पातलो या बाक्लो भयो भने पूरी फुल्दैन। तपाई यसमा पिठो लगाएर पनि बेल्न सक्नुहुन्छ। अब पूरी तार्नको लागि एउटा कराईमा तेल तताउँ। तेल पनि म धारा तेल या सनफ्लोर नै खाने गर्छु धेरै जस्तो। धारा तेल एक प्रसिद्ध नेपाली ब्रान्ड हो जुन मुख्य रूपमा खाना पकाउनका लागि प्रयोग गरिन्छ। यो तेल उच्च गुणस्तरको र स्वास्थ्यका लागि फाइदाजनक हुने भएकाले मेरो पहिलो रोजाइ धारा तेल नै पर्छ। कुरा गर्दा गर्दै हाम्रो तेल पनि तातिसक्यो। अब यसमा अघि हामीले बेलेर राखेको पूरीलाई बिस्तारै राख्छौँ र पाक्न दिन्छौँ। यो एकपट्टि हल्का गोल्डन कलर आउन थालेपछि अर्कोपट्टि पनि थिच्दै थिच्दै पाक्न दिनुपर्छ। हेर्नुहोस् त हाम्रो पूरी कति मजाले फुलेको छ। ज्ञानचक्कीको आटाले बनाएपछि नफुल्ने त कुरै भएन नि, त्यसमाथि धारा तेल। अब सबै पूरीलाई यसरी नै बनाउँछु म। हाम्रो सबै पूरी पाकेर पनि तयार भयो। तपाईहरू पनि यसरी नै मेथीको साग र हरियो मटरबाट मिठो मसला पूरी यसरी नै बनाएर खानुहोला है। Thank you for watching.